आगामी आर्थिक वर्ष 2082-83 का लागि उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको वार्षिक बजेट संघीय संसदमा पेश। आगामी आर्थिक वर्ष आर्थिक वृद्धि 6% पुर्याउने बजेटको लक्ष्य। चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि दर 4.61% रहने अर्थ मन्त्रालयको अनुमान। गणतन्त्र दिवस विभिन्न कार्यक्रम सहित मनाइयो। गणतान्त्रिक व्यवस्थाको विकल्प हुनै नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र इजरायली आक्रमणमा परी गाजामा कम्तीमा 44 जनाको मृत्यु। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको वार्षिक बजेट प्रस्तुत गर्नुभएको छ। बजेटमा चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगत खर्चतर्फ 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेट प्रस्तुत गर्नुहुँदै अर्थमन्त्री पौडेलले बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने अनुमान गरिएको बताउनुभयो।
आगामी आर्थिक वर्षको लागि कुल खर्चहरू 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको छ। बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6%ले आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। आगामी वर्ष मुद्रास्फीति 5.5% सीमाभित्र रहने अनुमान छ।
अर्थमन्त्री पौडेलले सरकारको अहिलेको वित्तीय अवस्थाको समीक्षा प्रस्तुत गर्नुहुँदै वर्तमान सरकार गठन हुँदा समष्टिगत परिसूचकले अर्थतन्त्र दबावमा रहेको देखिएको भए पनि सरकारको निरन्तरको प्रयासबाट अहिले अर्थतन्त्र सकारात्मक लयमा फर्किएको बताउनुभयो। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा 4.6%को आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण रहेको, चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म थप 339 मेगावाट विद्युत उत्पादन भएको र पर्यटकको आगमनमा 13%ले वृद्धि भई 9,23,000 पुगेको बताउनुभयो। अर्थमन्त्री पौडेलले नेपालीको प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन र विप्रेषणको आप्रवाह तथा सरकारसँगको विदेशी मुद्राको सञ्चित पनि बढेको बताउनुभयो।
प्रति व्यक्ति कुल गृहस्थ उत्पादन गत वर्ष 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 अमेरिकी डलर पुग्ने अनुमान छ। यस आर्थिक वर्षको सुरुका 9 महिनामा चालु खाता रु 210 अर्बले बचतमा रहेको छ। शोधनान्तर बचत रु 346 अर्ब छ। गत आर्थिक वर्षको अन्त्यमा 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको कुल विदेशी विनिमय सञ्चित चालु आर्थिक वर्षको सुरुका 9 महिनामा 17 अर्ब 63 करोड अमेरिकी डलर पुगेको छ। वस्तु आयात 12.2% र निर्यात 65.2%ले वृद्धि भएको छ। साथै विप्रेषण आप्रवाह 10%ले वृद्धि भई 1191 अर्ब पुगेको छ।
अर्थमन्त्री पौडेलले मुलुकको परम्परागत खेती प्रणालीमा सुधार हुन नसक्दा कृषि उत्पादकत्व वृद्धि हुन नसकेकाले कृषिमा युवालाई आकर्षित गर्दै रोजगारी सृजना हुने गरी बजेट ल्याइएको बताउनुभयो। अर्थमन्त्री पौडेलले कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन वृद्धि, सामूहिक खेती प्रणाली मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग र प्रमुख खाद्यान्न, तरकारी, दूध र फलफूल जन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले स्थानीय रैथाने बिउको संरक्षण, धान, मकै, कफी लगायतका खाद्यान्न तथा नगदे बालीहरू लगाउने समयभन्दा 15 दिन अगाडि नै न्यूनतम समर्थन मूल्य तोक्ने, बजारीकरणमा ध्यान दिने तथा बजारमा बिक्री गर्नु पूर्व अनिवार्य रूपमा गुणस्तर परीक्षण गर्ने व्यवस्था मिलाइने पनि बताउनुभयो।
कृषि उपजको सुरक्षित ढुवानी, भण्डारण र सहज बजार पहुँचका लागि सरकारी र निजी क्षेत्रको सहलगानीमा पूर्वाधार विकास गरिनेछ। मूल्य श्रृङ्खलाको लाभ उत्पादक किसानले प्राप्त गर्ने गरी आपूर्ति प्रणाली र बजार सूचना प्रवाहलाई व्यवस्थित गरिनेछ। निर्माणाधीन 9 ठूला कृषि बजारको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। रूपन्देहीको सेमलारमा कृषि उपजको सङ्कलन, प्रशोधन, बजारीकरण र निर्यात प्रवर्धनका लागि आधुनिक पूर्वाधार निर्माण सुरु गरिनेछ। अलैँची, चिया, कफी, अदुवा, बेसार, सुन्तला, अकबरे खुर्सानी, छुर्पी र दुग्ध पदार्थ लगायतको गुणस्तर मापदण्ड निर्धारण, प्रयोगशाला परीक्षण र ब्रान्डिङको व्यवस्था गरी निर्यात प्रवर्धन गरिनेछ।
यसैगरी सार्वजनिक प्रसारण सेवा पीएसपी अन्तर्गत एनटीभी वर्ल्ड र डिजिटल प्लेटफर्मका लागि सरकारले बजेट विनियोजन गरेको छ। बजेट विनियोजनसँगै रेडियो नेपाल र नेपाल टेलिभिजन गाभिएर बनेको पीएसपी नेपालले अब एनटिभी वर्ल्ड र डिजिटल प्लेटफर्मका नयाँ संरचनाबाट काम गर्नेछन्। अर्थमन्त्री पौडेलले नेपाली निर्यातलाई कुल निर्यातको 25% सम्ममा विदेशमा लगानी गर्न दिने, नेपालबाट विदेशमा बिक्री वा अर्धप्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना निर्माण गर्न अनुमति दिने र यसका लागि निर्यातबाट हुने 25% सम्म विदेशमा लगानी गर्न पाउने व्यवस्था गर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले कर्जा तथा निक्षेप सुरक्षण मार्फत सहकारीका 5 लाखसम्मका बचतकर्ताको बचतको सुरक्षण गर्ने, सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न स्थापित कोषमा सरकारले बिउ पुँजी राख्ने र सहकारीको वर्गीकरण, एकीकरण र संरचनागत सुधार गर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले सहरी सडक पूर्वाधारलाई दिगो र भरपर्दो बनाउन ढलान सहितको कालोपत्रे गर्ने, सडक पूर्वाधार निर्माणमा स्थानीय निर्माण सामग्रीको खपत बढाउने, आर्थिक, प्राविधिक र वातावरणीय दृष्टिले उपयुक्त देखिएका स्थानमा मात्र सडक निर्माणका लागि नयाँ ट्र्याक खोल्ने नीति लिइने, पहाडी तथा हिमाली क्षेत्रमा केबल कार सञ्चालनलाई प्रोत्साहन गर्ने र विपदबाट क्षतिग्रस्त सडकहरूको पुनर्निर्माणका लागि पर्याप्त बजेट विनियोजन गरेको बताउनुभयो। अर्थमन्त्री पौडेलले राज्य कोषबाट सुविधा प्राप्त गर्ने सार्वजनिक निकायका पदाधिकारी तथा कर्मचारीको तलब तथा सेवा सुविधा पुनरावलोकन गरी एकरूपता ल्याउन 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न सिफारिस समिति गठन गर्ने, आगामी आर्थिक वर्षदेखि 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकले मात्रै ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने, तर हाल प्राप्त गरिरहेका व्यक्ति, दुर्गम क्षेत्र र लक्षित वर्गका व्यक्तिहरूको हकमा भने भत्ता पाउने उमेर यथावत रहने बताउनुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रलाई गतिशील बनाउन मुलुकलाई निर्धारित समय अघि नै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्नु सरकारको महत्वपूर्ण कार्यसूची रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले सार्वजनिक लगानीलाई प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गरी निजी क्षेत्रको पुँजी र प्रविधि आकर्षित गर्दै आर्थिक क्रियाकलापमा गुणात्मक वृद्धि, आर्थिक वृद्धिका लागि थप नीतिगत र प्रक्रियागत सुधार गर्दै निजी क्षेत्रलाई आर्थिक समृद्धिको प्रमुख संवाहकको रूपमा स्थापित गरिने बताउनुभयो। अर्थमन्त्री पौडेलले बाह्य पुँजी परिचालन गरी अर्थतन्त्रको माथिल्लो रेटिङ प्राप्त गर्न आर्थिक सुधारका थप कार्यक्रमहरू अघि बढाइने बताउनुभयो।
क्रेडिट रेटिङबाट प्राप्त भएको उत्साहजनक नतिजालाई बाह्य पुँजी परिचालनका लागि उपयोग गर्दै माथिल्लो रेटिङ प्राप्त गर्न आर्थिक सुधारका थप कार्यक्रमहरू अघि बढाइनेछ। निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सिर्जना गर्न अध्यादेश मार्फत कानुनहरूमा गरिएको सुधारबाट निजी क्षेत्र उत्साहित भएको छ। सार्वजनिक लगानीलाई प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गरी निजी क्षेत्रको पुँजी र प्रविधि आकर्षित गर्दै आर्थिक क्रियाकलापमा गुणात्मक वृद्धि गरिनेछ।
पूर्वाधारको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणको माध्यमबाट नेपाललाई सुरक्षित आकर्षक पर्यटकीय गन्तव्यका रूपमा ब्रान्डिङ गरिने उल्लेख गर्नुहुँदै अर्थमन्त्री पौडेलले पर्यटन, पर्वतीय तथा साहसिक पर्यटन, धार्मिक तथा सांस्कृतिक पर्यटनका प्रमुख गन्तव्य स्थलहरूमा पर्यटक लक्षित सेवा विस्तार गरिने योजना रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले पर्यटन व्यवसायलाई आर्थिक क्षेत्रको प्रमुख मेरुदण्डको रूपमा राखेर चलचित्र, आरोग्य र खेलमा आधारित पर्यटन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिने बताउनुभयो।
पूर्वाधारको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणका माध्यमबाट नेपाललाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा ब्रान्डिङ गरिनेछ। छिमेकी मुलुकका पर्यटकहरूलाई लक्षित गरी प्रवर्धनका विशेष प्याकेज सञ्चालन गरिनेछ। पर्यटन, पर्वतीय तथा साहसिक पर्यटन, धार्मिक तथा सांस्कृतिक पर्यटनका प्रमुख गन्तव्य स्थलहरूमा पर्यटक लक्षित सेवा विस्तार गरिनेछ। प्राकृतिक, सांस्कृतिक, साहसिक, चलचित्र, आरोग्य र खेलमा आधारित पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गरिनेछ। स्थल मार्गबाट आउने पर्यटकहरूलाई लक्षित गरी स्वागत तथा सेवा केन्द्र स्थापना गरिनेछ। पर्यटकीय गन्तव्यको विकासमा निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ। राष्ट्रिय निकुञ्ज, आरक्षित तथा संरक्षित क्षेत्रमा जंगल सफारी, पदयात्रा, पर्यटकीय पूर्वाधार विकासमा जोड दिइनेछ।
बजेटमा होटल तथा रिसोर्टलाई उत्पादनमूलक उद्योग सरह आयकर तथा विद्युत महसुलमा छुट दिने, पर्यटन व्यवसायमा कार्यरत श्रमिकहरूका लागि सेवा शुल्कका माध्यमबाट प्रोत्साहन गर्न कानूनी व्यवस्था गरिने उल्लेख छ। यस्तै आन्तरिक विमानस्थलको पूर्वाधार विकासका लागि 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ भने उडान चाप कम भएका आन्तरिक विमानस्थलको वैकल्पिक प्रयोग योजना बनाई हवाई उड्डयन तालिम, प्याराग्लाइडिङ, स्काई ड्राइभिङ जस्ता पर्यटनमा प्रयोग गरिने भएको छ। यस्तै आगामी आर्थिक वर्षको बजेटमा शिक्षा प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाउन प्रत्येक जिल्लामा कम्तीमा एक विद्यालय पर्ने गरी 100 विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने भएको छ। शिक्षक दरबन्दीको पुनरावलोकन गरिने, सामुदायिक तथा संस्थागत विद्यालयका सफल व्यवस्थापन अभ्यासलाई अन्य विद्यालयको गुणस्तर सुधारका लागि सदुपयोग गरिने, अंग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक बैंकको व्यवस्था गरिने, स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूलाई स्वयंसेवक शिक्षकका रूपमा परिचालन गरिने बजेटमा व्यवस्था गरिएको छ। उच्च शिक्षा अध्ययन गर्न नसकेका युवाहरूलाई सिपमूलक तालिमका माध्यमबाट उद्यमशील बनाइने, प्रत्येक प्रदेशमा एक प्राविधिक शिक्षालय छनौट गरी नमुना शिक्षालयको स्तर वृद्धि गरिने, सेवाको प्रकृतिका आधारमा सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गरिने, उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न हप्तामा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गरिने बजेटमा उल्लेख छ। शासकीय सुधार र भ्रष्टाचार नियन्त्रणका लागि मौजुदा कानूनहरूमा सुधार गरिने अर्थमन्त्री पौडेलले बताउनुभयो। संघीय निजामती विधेयक संसदको चालु अधिवेशनबाट पारित गरिने, सार्वजनिक सेवाको प्रभावकारिता बढाउन र विकासलाई नतिजामुखी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्ट्रल अफ एक्सलेन्सको रूपमा विकास गरिने, नागरिकको एपको क्षमता विकास गर्ने, सार्वजनिक सेवालाई नागरिक एपमा आबद्ध गरी सार्वजनिक सेवालाई सरल र मितव्ययी बनाइने पनि बजेटमा समावेश गरिएको छ। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक सर्वेक्षण 2081-82 पेश गर्नुभएको थियो। आर्थिक सर्वेक्षण पेश गर्दै अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 4.61% र नेपालको आकार 61 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा कुल गार्हस्थ उत्पादन वृद्धिमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको, औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षको फागुनसम्म संघीय खर्च 4.46% र संघीय राजस्व 12.6%ले बढेको, वैदेशिक सहायता उल्लेख्य बढेको, संघीय सरकारको वित्त घाटा 16 अर्ब 19 करोड रहेको अर्थमन्त्री पौडेलले जानकारी गराउनु भएको थियो। यसअघि बैठकको सुरुमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आर्थिक सर्वेक्षण र बजेट प्रस्तुत गर्न दिए पनि भिजिट भिसा प्रकरणको छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग बनाउने र गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने बताउनुभयो। प्रतिपक्षी दलहरूले भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेर मंगलबार र बुधबारको प्रतिनिधि सभा बैठकमा अवरोध गरेका थिए। प्रतिपक्षको अवरोधका कारण 2 दिनको बैठक कार्यसूचीमा प्रवेश गर्न सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज भएको राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले आगामी 3 आर्थिक वर्षको मध्यकालीन खर्च संरचना स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकले आर्थिक वर्ष 2082-83 देखि आर्थिक वर्ष 2084-85 सम्मको त्रिवर्षीय मध्यकालीन खर्च संरचनाको वार्षिक विकास कार्यक्रम स्वीकृत गरेको हो। सोही खर्च संरचनाभित्र आगामी आर्थिक वर्ष 2082-83 वार्षिक आय र व्ययको विवरण समाहित हुनेछ। बैठकले बजेट तर्जुमा प्रक्रियालाई थप व्यवस्थित बनाउन आगामी आर्थिक वर्षदेखि राष्ट्रिय स्रोत अनुमान समितिबाट निर्धारित स्रोत अनुमान तथा सीमाको आधारमा आय र व्ययको अनुमान तयार हुनु अगावै अन्तिम रूप दिई अर्थ मन्त्रालयमा पठाउन आवश्यक तयारी गर्ने निर्णय पनि गरेको छ। आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले आर्थिक अनुशासन सहितको विकासमा जोड दिन सबै मन्त्रालयलाई आग्रह गर्नुभयो। गणतन्त्र दिवस आज देशैभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। गणतन्त्र दिवसको उपलक्ष्यमा काठमाडौँको टुँडीखेलमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मिलेर गणतन्त्रलाई व्यावहारिक रूपमा संस्थागत गर्दै लैजानु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्ना लागि आफैले नेता छनौट गर्न पाउने र हरेक नागरिकको आत्मसम्मान सुरक्षित रहने गणतान्त्रिक व्यवस्थाको विकल्प अरू हुनै नसक्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले हिजोको निरङ्कुशता तन्त्रबाट समाजलाई मुक्त गरेर पूर्वाधार विकासको जुन रफ्तार तय गरिएको छ त्यो लोकतन्त्र र गणतन्त्रका कारण सम्भव भएको बताउनुभयो।
हामीले गणतन्त्रलाई संस्थागत गर्दै लैजानु छ, नारामा होइन, व्यवहारमा। हिजोको निरङ्कुश तन्त्रबाट समाजलाई मुक्त गरेर विकासको जुन रफ्तार तय गरिएको छ त्यो लोकतन्त्र र गणतन्त्रका कारण सम्भव भएको हो। हिजोको असमानता तोडेर सामाजिक सुरक्षाको जुन प्रबन्ध भएको छ त्यो गणतन्त्रको then हो। निरङ्कुश राजतन्त्रले उपभोग गरेका 250 वर्षभन्दा गणतन्त्र स्थापना भएको 17 वर्षमा कैयौँ गुणा बढी विद्यालय, अस्पताल, सञ्चार र यातायात पूर्वाधारमा विकास भएको छ। गणतन्त्रमा हरेक नागरिकको आत्मसम्मान सुरक्षित हुन्छ, भइरहेको छ। शिक्षा, स्वास्थ्य, उद्यम र रोजगारी यी क्षेत्रमा धेरै परिवर्तन आएको छ। यसमा अझै सुधार ल्याउन आवश्यक छ। त्यसका लागि सरकार सक्रिय छ।
प्रधानमन्त्री ओलीले सुशासन, पारदर्शिता र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाको मेरुदण्ड भएकाले त्यसलाई बलियो बनाएर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार लागि परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले हिजोको गरिबी, असमानता र पछौटेपनबाट देश निकै अगाडि बढिसकेको भन्दै देशमा निरङ्कुश राजतन्त्र र गणतन्त्र कालका विकास सूचकाङ्कहरूको तुलनात्मक अध्ययन गर्दा युवा समाजलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले निरङ्कुश तन्त्र र गणतन्त्र कुन उत्तम हो भन्ने समाजको बहसको विषय हुनै नसक्ने बताउनुभयो। गणतन्त्र दिवस मूल समारोह समितिले आयोजना गरेको विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, सरकारका मन्त्रीहरू, सांसदहरू, उच्च पदस्थ कर्मचारी, कूटनीतिक नियोगका प्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो। विशेष समारोहमा विविध सांस्कृतिक झल्कने झाँकीहरूको प्रदर्शन, नेपाली सेनाबाट सलामी अर्पण, राष्ट्रिय गान, झण्डोत्तोलन, नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि, शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलबाट नेपालबाट मार्च पास समेत प्रस्तुत गरिएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनताको बलिदानीपूर्ण संघर्षबाट प्राप्त गणतन्त्र सार्वभौम सत्ता जनताको प्रतीकका रूपमा रहेको बताउनु भएको छ। गणतन्त्र दिवसका उपलक्ष्यमा नेकपा एमालेद्वारा आज काठमाडौँमा आयोजित कोणसभामा महासचिव पोखरेलले मुलुकको विकास र समृद्धि सहित जनतालाई शक्तिशाली तुल्याउने गणतन्त्रको विकल्प नभएको स्पष्ट पार्नुभयो। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले गणतन्त्र स्थापना र सुदृढीकरणमा एमाले नेतृत्वदायी भूमिका निर्वाह गरेको दावी गर्नुभयो। एमालेका नेताहरूको नेतृत्व र संयोजनमा काठमाडौँका विभिन्न स्थानबाट विभिन्न वेशभूषा, बाजागाजा, सांस्कृतिक झाँकी, झण्डा ब्यानर सहित र्याली निकालिएको थियो। रत्नपार्क, भोटाहिटी, बागबजार, सुन्धारा, अनामनगर लगायतका विभिन्न स्थानबाट निस्केको र्याली पुनः प्रदर्शनी मार्ग स्थित भ्रिकुटी मण्डपमा पुगी कोण सभामा परिणत भएको थियो। गणतन्त्र स्थापनापछि मुलुकको राजनीति, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सबै जात जाति, भाषा भाषी, लिङ्ग, वर्ग र समुदायको समान पहुँचको विकास भएको छ। संघ, प्रदेश र स्थानीय तहबाट हुने विकास निर्माणका कामहरू समेत गणतन्त्रपछि तीव्र रूपमा अगाडि बढेपछि त्यसले सामाजिक जीवनमा नै परिवर्तन ल्याएको अनुभूति गर्न सकिन्छ भन्दछन् नवलपरासीबाट संवाददाता मुक्ति तिवारी।
मुलुकमा गणतन्त्र स्थापना भएपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ। राज्यले अघि सारेको स्थानीय तह, प्रदेश र संघ तिनै तहका सरकारको साझा अवधारणा नै मुलुकको सर्वाङ्गीण विकास हो। व्यवस्था परिवर्तनसँगै नागरिकले अहिले घर आँगनबाटै राज्यले प्रदत्त गर्ने अधिकार सहज रूपमा प्राप्त गरेका छन्। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भएर 18 वर्षसम्म आइपुग्दा शिक्षा, स्वास्थ्य, कृषि, रोजगार लगायत मानवीय विकाससँगै भौतिक पूर्वाधार विकासमा समेत उल्लेख्य प्रगति भएका छन्। गणतन्त्रले नागरिकलाई अधिकार सम्पन्न मात्रै होइन, कर्तव्य बोध समेत गराएसँगै संघीयताको संस्थागत विकास र सुदृढीकरण गर्नु आजको आवश्यकता रहेको बताउनुहुन्छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य।
गणतन्त्रले हामीलाई अधिकार मात्रै दिएको छैन, कर्तव्य बोध पनि गराएको छ। जनताको सहभागितामूलक शासन प्रणालीमा प्रदेश सरकारहरूलाई सशक्त बनाउँदै संघीयताको संस्थागत विकास र सुदृढीकरण गर्नु आजको आवश्यकता हो।
नेपालको संविधानले सबै वर्ग, समुदाय र भाषाभाषीका अधिकारलाई समेत सुनिश्चित गरेको छ। लोकतान्त्रिक व्यवस्थाको जग बलियो बनेसँगै अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएको औद्योगिक विकासको वातावरणले निकै फड्को मारेको छ। तुलनात्मक रूपमा मुलुकमा गणतन्त्र स्थापनापछि आइपर्ने विपद बाहेक औद्योगिक विकासले गति समातेको छ। यसर्थ निजी क्षेत्रका लागि व्यावसायिक वातावरण सिर्जना भएको भनाइ छ नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य केशव भण्डारीको।
यो गणतन्त्र लोकतन्त्र नै यही नै हो, यो बाहेक अर्को विकल्प पनि छैन र यो एउटा समग्रमा मैले राम्रै देखेको छु, राम्रै हुनुपर्छ, राम्रै वातावरण बन्छ भन्ने अपेक्षा गरेको छौँ हामीले।
महिला सशक्तिकरण, समावेशिता, अधिकार सम्पन्न समाज निर्माणको बलियो आधारको जग नै गणतन्त्र हो भन्दा फरक नपर्ला। भौतिक विकास मात्रै मुलुकका परिवर्तनका सूचक होइनन्। गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्थाले चेतनाको विकास, स्वरोजगार, युवा पिँढीमा नयाँ ऊर्जा, साहससँगै मुलुकको समृद्धि र विकासका लागि थुप्रै आधार स्तम्भहरू तयार भएका छन्। गणतन्त्रसँगै प्रविधिको विकासले थप उचाइ हासिल गरेको छ भने खुलेर।